अब यो समुद्रको बिचको टापुमा यस्तो नेपाली खाना ल्याएर खाएपछि अनि कति आनन्द होला त, होइन? ओहो हो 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 हो, के के छ म्याडम, देखाइदिनुहोस् त।
यहाँ माम छ।
करोड करोडको ओहो भात, भात लङरेन फर्स
ओ यहाँ यहाँ
यहाँ।
ओए पोर्क।
यहाँ अर्ग्यानिक।
ल साथीहरू, लगभग हामीले 17 करोडको सी फुड खाइसक्यौँ। मैले पनि लगभग
आजको लागि
15.5 करोडको खाइसकेँ।
लगभग।
ल साथीहरू, हामी चाहिँ अहिले अमेरिकामा छौँ। अमेरिकामा पनि यस्तो राम्रो हरियाली डाँडा पाखाहरू हुँदो रहेछ। हाम्रो प्रेम सर र विवशजी।
हेलो,
हेलो सर, यो कुन ठाउँ हो सर यो?
यो चाहिँ बोस्टन, मासाचुसेट राज्यको बोस्टन नजिकै पर्छ। स्प्रिङफिल्डदेखि 20 मिनट लाग्छ। यो चाहिँ स्पेसियल हाइकिङको लागि एकदम राम्रो ठाउँ मानिन्छ।
दामी रहेछ हौ ठाउँ त।
यहाँ देख्नु भएको भ्युज है एकदम सुन्दर राम्रो छ।
आमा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 । आहा, यो कुन चाहिँ समुद्र हो? के समुद्र त होइन, यो रिभर हो, नदी होइन?
यो नदी कनेटिकट नदी भनिन्छ यसलाई।
ए यसलाई साह्रै मजाको यार यो त है,
हजुर, यो नदीले चाहिँ मासाचुसेट हुँदै कनेटिकट राज्यमा जोड्छ है।
जोड्छ।
एकदम राम्रो सफा
ओहो साह्रै मजाको है।
शान्त देखिन्छ, राम्रो छ।
यहाँ आइसकेपछि चाहिँ यत्तिको मजाको ठाउँ चाहिँ यो मलाई अरूभन्दा नि यो शान्त, यो उसले तान्यो क्या नदीले, के कस्तो शान्त के यो, हल्ला खल्ला नगरी चुपचाप बगिरहेछ है। योबाट पनि हामीले केही पाठहरू सिक्न सक्छौँ कि जीवनमा पनि हामी यतिकै शान्त र शालीन हुन सक्यौँ भने साँच्चै लाइफको अर्थ चाहिँ हुन जान्छ कि महत्त्वपूर्ण जीवनको सार्थकता पनि त्यहाँ झल्किन सक्छ, होइन त प्रेम सर? के के हो होइन?
यस, 100%।
तपाईँ यतिकै शान्त शालीन हुनुहुन्छ कि हुनुहुन्न?
यसमा म 5 जति छु होला।
हो, म पनि यत्तिकै शान्त शालीन नभए पनि छु है,
विश्वजीको स्वभाव र यो नदीको बगाइ मिल्दो रहेछ क्या, शान्त विश्वजी।
लगभग मिल्न जान्छ जस्तो लाग्छ मलाई। कहिले काहीँ चाहिँ छालहरू आउँछ अलिअलि, तर जीवनमा तर यसको त के साह्रो यार, यो त हल्लेको पनि छैन कि यो उता बगिरहेछ कि यो यता आइरहेछ? साँच्चै उतै गइरह होला।
यो
यो यता गएको छ,
ए यता चाहिँ गएको छ। ए सुरुमा चाहिँ मलाई चाहिँ उता बगिरह होला जस्तो लाग्यो क्या।
यताबाट आएको छ।
शान्त हुनु भनेको रोकिनु होइन रहेछ नि त।
ओ रोकिनु होइन रहेछ नि है,
शान्त हुनु भनेको बग्नु पनि रहेछ, निरन्तर बगिरहनु रहेछ होइन।
बगिरहनु रहेछ। हो, आहा गजबको कुरा। अब जे होस्, हाम्रो कुकुर कविता भन्ने लेख्ने सरले यतिको भनेपछि यसको धेरै अर्थ लाग्छ। एकदम गजबको हाम्रो आदरणीय सरहरू पनि आउनुभयो। अति दामी, very nice place to be sir, right? Yeah, यस्तो दामी ठाउँ यार, यस्तो आनन्दको ठाउँ। अब हामी अर्को ठाउँतिर लाग्छौँ। यो ठाउँको यात्रा लगभग यति नै। बडो गजबको। यहाँ तल हेर्नुहोस् तपाईँले, अमेरिकाको घरहरू कति चिटिक्कको है, मजाले, धेरै हल्ला हल्ला पनि छैन, आनन्द चाहिँ यस्तो ठाउँमा हुने रहेछ। खेती किसानी पनि भइरहेछ पारिपट्टि सबैतिर है, जङ्गल छ, हरियाली छ। यहाँ चाहिँ मौसम पनि अति दामी छ है। यो एरियामा आजको मौसम चाहिँ एकदमै गर्मी पनि छैन, जाडो पनि छैन, मजाको छ। ल अब हामी भोलिको यात्रामा के के हुन्छ त्यो सबै देखाउँछौँ। भोलि अर्को इन्ट्रेस्टिङ ठाउँमा जाँदैछौँ, त्यसको भ्लग पनि आउने रहेछ। ल साथीहरू, लगभग हामीले 17 करोडको सी फुड खाइसक्यौँ। मैले पनि लगभग
आजको लागि
15.5 करोडको खाइसकेँ।
लगभग 9 जति हाने होला मैले पनि, 9को चाहिँ।
9 करोडको सरले सबैभन्दा धेरै, विवश सरले 22 करोड।
मैले 22 करोड
यता म्याडमले कति करोडको खानुभयो हजुरले?
मैले।
17.5। हेट, तपाईँले पनि दह्रो खानुभयो। सबभन्दा धेरै चाहिँ मैले खाएँ जस्तो लाग्छ। धेरै खाइयो, एकदम आनन्द भयो, मजा भयो। यो खास गरी यो साथीहरू, यो सिप्ले भिन्डी, ए के हो यसलाई, सिप्ले किरा के हो यो?
हुन्छ, त्यो त हातले खानु।
खासै यो
सिपी भन्छ होला नेपालीमा त त होइन।
सिपी। यो चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ, एनर्जेटिक बनाउँछ यसले, कफी खाएको जस्तै हो यो। र यो यसको त कुरै नगरौँ, यो गङ्गटोको त कुरै नगरौँ, यस्तो दामी हुन्छ, मजा हुन्छ यसको।
बवाल भयो आज। हाम्रो टिम यहाँ छौँ।
हामी फोटो खिचौँ
अब हामी फोटो खिच्ने कार्यक्रममा पनि जान चाहन्छौँ। म्याडम तपाईँ चिन्ता नगर्नुहोस्, याप हो
आज
खाँदा खाँदै खिचौँ न।
पहिले होइन।
त साउजीलाई घाटा लाग्यो यार,
आज यहाँ साहुजी को हो साहुजी छक्क पऱ्यो होला।
साउजी घाटामा गयो।
यो चारजना नेपाली आएको थिए, एकजना दर्शक आउनु भएको थियो, यस्तो खानुभयो उहाँहरूले टाइपको भयो होला। तर त्यो जोक्स पार्ट, हामीले खासै कहिले पनि घाटा लाउन सक्दैनौँ हामीले चाहिँ,
हाम्रो भुँडीमा त्यति धेरै
जाँदैन त्यहाँ,
जति भने पनि झोला भनेको त त्यत्रै हो नि त।
लिमिटेड हुन्छ, सानो झोला हुन्छ, हामीले सक्दैनौँ क्या उहाँहरूलाई। यहाँ चाहिँ अलिकति यतै जन्मेको नेपाली भए पनि यतै जन्मेको बालबच्चाहरूले चाहिँ दह्रो खाँदो रहेछ, असुल उपर गर्ने त्यो रहेछ।
अँ, खान्छ।
ल जय होस् सबैजनाको सेवा। गाइज यो अब हाम्रो बिहानीको यात्रा सुरु भइसकेको छ। यो चाहिँ मैले मचा टी खाँदैछु, मचा टी एकदम यङ्स्टर्समा एकदमै पपुलर छ यो मचा टी है। नेपालमा पनि धेरैजनाले खानुहुँदो रहेछ, मैले सुनेँ। धेरैले चाहिँ यसलाई माछा माछा पनि भन्नुहुन्छ, मैले पनि सुरुमा माछा माछा भन्थेँ, तर यो माछा होइन, माछा होइन नि यो, होइन मचा म्याडमले भन्नुभयो। ए त्यो चाहिँ के हो, भ्यागुता जस्तो छ। ल
भुके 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 हो, अमेरिका बिजी छ, अब खाना हिँड्नुपर्छ।
हस् ल अब हामी खाँदैछौँ।
यसरी यो तपाईँको
हुन्छ हुन्छ मेरो है। ल हस्, अब मैले भ्लगलाई स्टप गरेर त्यो खाने कार्यक्रमतिर लागेँ। हामी जाँदैछौँ, हाम्रो टिम, आदरणीय सरहरू।
यसलाई चाहिँ
अनकम्फर्टेबल भयो।
साथीहरू, एउटा संसारकै सुन्दर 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 ठाउँ भन्दा पनि फरक पर्दैन। यति दामी ठाउँ, यति दामी ठाउँ होइन। You gonna love this place if you are coming guys, please. साथीहरू, अहिले चाहिँ हामी रोड आइल्यान्ड, एउटा सुन्दर उपत्यका। साथीहरू, अहिले चाहिँ हामी रोड आइल्यान्ड एउटा सुन्दर सुन्दर टापुमा पुगिसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यहाँ साना साना बोटहरू, साना साना फेरी सेरी, विभिन्न खालका चाहिँ जहाजका पनि साना साना विभिन्न खालका प्रजातिहरू देख्न सक्नुहुन्छ। म यहाँ छु, मेरो टिम यता हुनुहुन्छ। साँच्चै सुन्दर लाग्यो यार यो ठाउँ, अति दामी है, एकदमै रमाइलो। हेर्नु न यहाँ होइन, के को कमी छ यसमा? खासै केहीको कमी छैन सुन्दरताको हिसाबले कुरा गर्ने हो भने। पैसा चाहिँ कमाउनु पर्यो, पैसा हुनु पर्यो। यस्तो ठाउँहरू एक्सप्लोर गर्नलाई मजा नै हुन्छ। मोटरसाइकलमा, बाइसाइकल होइन, स्कुटर, विभिन्न खालको चाहिँ सवारी साधनहरूमा तपाईँ आफ्नो यात्रा तय गर्न सक्नुहुन्छ, समुद्रमा तैरिन सक्नुहुन्छ होइन। अगाडिको दृश्यहरू तपाईँले देख्यो भने यस्तो ब्युटिफुल लाग्छ नि, यस्तो ब्युटिफुल छ यो हाम्रो। यहाँ चाहिँ फेरि नेपाली खानेकुरा हामीले लिएर कुदाइरहेका छौँ। हाम्रो आदरणीय कुकुर कवि विवश बेनामले उल्टे पारामा झन्डै ठोकिन सक्नुहुन्छ, उहाँ कुदाइराख्नु भएको छ। यता म्युजिक पनि चलिरहेछ त्यहाँ। मोबाइल त लाइफ चाहिँ यो हो है, किन जीवनमा धेरै केही गर्न छैन, एक दिन सबै मरेर जानुपर्ने हो। त्यसकारण जीवनलाई सुन्दर तरिकाले बिताउनुपर्छ, एन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। अरूको बारेमा नराम्रो सोच्नु हुँदैन, हानि गर्नु हुँदैन, क्षति पुर्याउनु हुँदैन। त्यो चाहिँ मुख्य कुरो हो। त्यही हो, रोड आइल्यान्ड चाहिँ तपाईँले पनि कुनै दिन भिजिट गर्नुहुन्छ, गर्नुपर्छ भन्ने मान्यता हो, गर्नु होला। अब हामी यो बिचमा यस्तो एन्जोय गर्छौँ होइन, यो बालुवामा अब हाम्रो चाम्रे निकालेर, भात निकालेर यहाँ यसलाई बोकेर हामी लाँदैछौँ रमाइलो तरिकाले जम्प गर्दै। अब हामी मान्छे बोक्नुभन्दा गाह्रो छ। यहाँ जुत्ता डुब्ने स्थिति भइसक्यो। अब त्यसलाई बोकेर लाँदै हुनुहुन्छ सरहरूले। यस्तो खाइन्छ नि अब त्यसलाई, यति भोक लागिरहेछ तपाईँले कुरै नगर्नुहोस्। ब्युटिफुल। हेर्नुहोस् उता म्युजिक छ, मान्छेहरू आफ्नै आफ्नै पाराले यहाँ चिल गरिराख्नु भएको छ होइन। यहाँ पिच छ, रमाइलो छ नि लाइफ होइन र, मजाको छ। हेर्नुहोस् हाम्रो टिम पनि रमाइलोको लागि केही कमी गरिरहेको छैनौँ, पुरै रमाइलो गर्ने मुडमा छौँ। यतापट्टि सानो सानो टेन्ट जस्तो टाँगिरहेछ, यस्तो दामी छ। अब यो भनेको हामी जुन टापुमा छौँ त्यो भनेको वरिपरि यता पनि समुद्र, यो एरियातिर पनि, त्यता पर पनि समुद्र भयो, यहाँ अलिकति हरियाली, यता पनि समुद्र भयो, सबैतिर समुद्रले घेरिएको एरिया जसलाई चाहिँ हामी टापु भन्छौँ, टापु होइन आइल्यान्ड, त्यहाँ छौँ हामी। हाम्रो टोलीले पुरा गुड्काको गुड्काकै छ। त्यहाँ चाहिँ हाम्रो खानेकुराहरू केही लत्ता कपडाहरू छ, तिनजना लागिराख्नु भएको छ, धन्यवाद सरहरू। ल अब हामी खान्छौँ, खाँदै गरेको हेर्नु होला है।
आयो
रुन्ती हाँसो जस्तो
ल साथीहरू हामी चाहिँ अब यो आइल्यान्डमा आइपुगिसक्यौँ। अब के गर्ने भन्ने हाम्रो पुरै यहाँ छलफल भइरहेछ, के के खाने भनेर। मेरो चाहिँ हेनेसी आयो, उहाँको चाहिँ बोतलमा ए यो हेनेसी आयो प्रेम सर होइन?
उहिलेको हिसाबमा अनि यो के अरे हनुमानले बाँध लगाएको,
हजुर, यो हजुरको लागि
हेनेसी हाम्रो गायक पदम राईको पनि फेभरेट हो है यो।
Padam Rai sir, we miss you.
Yes we miss you लुङ्गा।
तर यो चाहिँ पानीको बोतलमा छ, तर यो होइन है, यो चाहिँ ब्ल्याक है।
This is black label.
यो चाहिँ फेरि Black label.
बेनामले लुगा खोल्यो पौडी खेल्नलाई।
बेनामले लुगा खोले तर पहिला खाने पिउने बबाल पिउने अनि बल्ल खाने ए के
तपाईँले होइन, म त चिसोसँगै खाने हो।
पहिला खानेमा भोट लाउँदैछु म पनि।
अरे खेल्ने। ल हजुरको के
म खानेमा भोट छ मेरो ए अहिलेलाई
खानेमा मात्रै भोट छ तर केही पनि छैन, which is टाइपको।
current situation.
अहिले हाम्रो खानाभन्दा अगाडि पिउनेमा
ल अब हाम्रो नेपाली खाना यहाँनिर ठ्याक्क म्याडमले यहाँ खोल्दै हुनुहुन्छ। आइया अब यो समुद्रको बिचको टापुमा यस्तो नेपाली खाना ल्याएर खाएपछि अनि कति आनन्द होला त होइन?
आज रातमा जान सक्छ है।
ओहो हो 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 हो, के के छ म्याडम देखाइदिनुहोस् त।
गयो अर्को गयो।
यहाँ माम छ,
करोड करोडको ओहो भात भात लङरेन फर्स
ओ यहाँ खै
यहाँ
ओए पोर्क अर्ग्यानिक फर्सीको
यो अर्ग्यानिक फर्सीको मुन्टा।
मुन्टा, अनि यो गुन्द्रुकको अचार।
मुन्टा, आहा ओहो गुन्द्रुकको अचार।
अच्छा
ल आज मजा हुन्छ है गाइस, मजा हुन्छ आज। खानपिन सबै बबाल छ बबाल। ल let's enjoy guys.
खै त पानी चाहिँ यो
यता हाम्रो कुकुर कवि चाहिँ अब नृत्य भन्दा पनि उहाँ चाहिँ स्विमिङमा अगाडि आवेशमा आउँदै हुनुहुन्छ।
पानी भन्दा पनि तपाईँलाई पानी
अरे यो खालको तरिकाले त होइन, which is छ त, ठिकै छ त यतिको हो होइन। उहाँ फ्रेस त हुनुहुन्छ नि पौडी खेल्नको लागि, फेरि त्यहाँ बचाउने केही उपाय हुँदैन है त्यहाँ फेरि। अरे हो हाउ यो त अलिकति अराजक खालको प्रस्तुति। ल ल ल यतिको
अलि एग्रेसिभ टाइपको पो।
टाढो नजाऊ है,
फेरि धेरै पर नजानु होला है, गाँचौ भरे फेरि माग्छौ, हामी त बचाउनु सक्दैनौँ है। पौडी त खेल्नु आउँदैन पो है, अलिअलि मात्रै आउँछ हामीलाई त, आउँदैन को, थोरै थोरै मात्रै आउँछ है गाँचौ। ल हाम्रो कुकुर कवि खेल्दै हुनुहुन्छ।
हामी
अँ हुन्छ हुन्छ, यहाँ एकदम चिल गरिराख्नु भएको छ है। आदाङबा आदाङमाहरू आम्मामामामामामामा कहाँबाट आएर आदाङमा आदाङमाहरू यस्तो चिल गरिराख्नु भएको छ नि, त्यो कुरै नगरौँ। यतापट्टि के भइरहेछ यहाँ दृश्यहरू सबै त खिच्न मिल्दैन फेरि नैतिकताको हिसाबले। ल हेरौँ है, बबालै भइरहेछ, के हो बबाल भइरहेछ, बबाल गाइस।